माहौल चाहिँ फेरि अहिले चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर छ, तर यहाँ आम प्रोफेसर सरहरूले चाहिँ कहाँनिर चिन्ता लिनुहुन्छ भने तपाईँहरूको पार्टी चाहिँ हर्क साम्पाङको नेतृत्वमा मात्रै छ, उहाँहरूले कारबाही गर्नु पर्यो भने फेसबुकबाटै कारबाही गर्नुहुन्छ, महासचिव सचिवहरूलाई थाहा हुँदैन भन्छ क्या, यो कतिको सत्य हो?
पुरै पुरै। तपाईँलाई एउटा कुरो म भन्छु कि सुन्नु न, होइन पहिला कुरो त यस्तो हो, नेतृत्व कुनै पनि पार्टीमा एउटा नेतृत्व, डाइनामिक नेतृत्व एउटा हुनुपर्छ। हेर्नुहोस्, जब दुईटा तिनवटा नेतृत्व टाउको बनेर बढेर जान्छ थाल्छ नि, त्यहाँबाट के हुन्छ भन्दाखेरि द्वन्द्व हुन्छ क्या।
हजुर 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 हजुर।
जस्तो अहिले तपाईँले अहिले मान्छेहरूलाई त धेरैलाई लाग्छ नि त, मैले फेरि उनीहरूलाई भन्नु खोजेको होइन सुन्नु न, होइन सुन्नुहोस् न, रासोपा अहिले भन्छ नि होइन, उनीहरूको त पुरै यसरी रहेछ क्या अहिले।
तपाईँलाई पनि त पछि सस्पेन्ड गरिदिनु भयो भने? हजुर
तपाईँ बालेन पक्ष हो कि रवि पक्ष हो हेर्नुहोस् अब होइन, जहाँ पनि क्या तल कार्यकर्तासम्ममा त्यस्तो खालको भएपछि भोलि गएर उहाँहरूले निकासा दिने के हो भन्ने कुरा ती नै प्रश्न चिन्ह खडा हुन्छ क्या। भन्नु खोजेको हाम्रो चाहिँ त्यस्तो छैन। हेर्नुहोस्, स्टेटले हो, हाम्रो सुप्रिम लिडरै भन्छु म। हेर्नुहोस्, हाम्रो चाहिँ हर्क साम्पाङको आइडियोलोजी र उहाँको नेतृत्व, उहाँको सिद्धान्त अनुसार यो पार्टीको फर्मेसन भएको छ।
हजुर। हर्क साम्पाङज्यूलाई
हेर्नुहोस्, हामी हिजो निरन्तर उहाँको सङ्घर्षकालदेखि हामीहरू अहिले उहाँलाई मेयर बनाउनुदेखि लिएर अहिले पनि हामी पार्टी फर्मेसन गर्नेदेखि लिएर हरेक हामी चाहिँ निरन्तर लागिरहेका छौँ।
हर्क साम्पाङज्यूले चुनाव हार्नुभयो भने सुनसरी एकबाट तपाईँहरूको पार्टी नै सकिन्छ भन्ने विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
हो, त्यहाँ पहिला कुरो त चुनाव हार्ने त्यो परिकल्पना गर्ने कुरो पनि होइन, किनभने हर्क साम्पाङले कहिले पनि आफ्नो धरातल छोड्नुहुन्न हाम्रो अध्यक्षज्यूले होइन।
हजुर हजुर
र म के भन्न चाहन्छु भने जसको तपाईँको धरातल अथवा जसको सम्पर्क जनतासँग भुइँ मान्छेसँग छ नि, ऊ मान्छे कहिले पनि हार्दैन।
हजुर
हेर्नुहोस्, आज हार्नेहरू त तीहरू हुन् जो चाहिँ ठुला ठुला भाषण गर्छन्, जनतालाई भेट्न पाउँदैनन्, उसलाई नमस्कार गर्नको लागि पनि तपाईँको 15 दिन 20 दिन अगाडि कुर्नुपर्ने, अगाडि एपोइन्टमेन्ट लिनुपर्ने, त्यस्ता परिस्थितिका व्यक्तिहरू हार्ने हुन् क्या। तर हर्क साम्पाङ भनेको त भुइँ मान्छे, जनतासँग सँगसँगै बसेर खाने, सँगसँगै हिँड्ने, सँगसँगै काम गर्ने, सँगसँगै तपाईँको चाहिँ दुःख सुखमा साथ दिने, त्यस्तो मान्छे कुनै पनि हालतमा हार्ने भन्ने कुरा होइन। केही यस्ता व्यक्तिहरू छन् जो विपक्षीहरू भन्छ क्या, विरोधी होइन है, फेरि विपक्षी, राजनीतिमा विरोधी हुँदैन, विपक्षी भन्छ।
हजुर हजुर।
विपक्षीले चाहिँ त्यो प्रतिपक्षीले गर्ने एउटा त्यो प्रश्न मात्रै हो, त्यो केही पनि हुने।
प्रतिपक्ष भन्नु न।
जितायो भने के हुन्छ त? ल, चारचोटि जिताएको हो त, के भयो त?
बालेन शाह छ नि त सर, बालेन शाह।
अब बालेनलाई, अब सुन्नु न, बालेनलाई जिताएर के हुन्छ त? केही पनि हुँदैन। ऊ त उसलाई त भेट्नका लागि पनि हामीले त तपाईँको चाहिँ नि देख्यो त, महानगरपालिकाको एउटा चाहिँ नि स्थानीय सरकार जो जनताको सरकार भन्छ, घर दैलोको सरकारमा त उसलाई भेट्न समेत एउटा उसलाई चाहिँ नि छुन समेत नसक्दाखेरि अब यो देशको राष्ट्रको प्रधानमन्त्री बनाइरहँदाखेरि झापाली जनताले त त्यो आकाशको तारा आँखा तरी मर भने, आकाशको तारा आँखा तरी मर भने जस्तो न त त्यहाँको गुनासो राख्नु पाउँछ न त के, खालि त्यो एउटा विम ल्याइदिएको छ सोसियल मिडियाले इन्फ्लुएन्सर गरेर है।
हजुर हजुर। सर अनि अहिले झापामा त फेरि लोयल देखियो त बालेन शाह, स्टुडेन्टहरूले आएर भेट्नुभयो त बाहिर है, कि यो चुनावी तालमेल हो?
अनि सुन्नुहोस्, तपाईँलाई कुरो के बुझ्नुहोस् भने, ए बाबा त्यो एकछिन त्यो भेट्या हो क्या, सेलिब्रेटी हो। म तपाईँलाई एउटा कुरो भनौँ, राजेश पायल दाईलाई लु त्यहाँनिर उतारौँ त, त्योभन्दा बेसी अहिले राजेश पायल दाईको आउँछ। कुरो बुझ्नु भएन? ए सेलिब्रेटी हो नि, विचारकोसँगको कुरो होइन नि, गीत ऱ्यापर गाउने मान्छे हो होइन।
हजुर।
उहाँको तपाईँको चाहिँ नि आफ्नो फ्यान फलोवर्स त्यो छ क्या, तर त्यो फ्यान फलोवर्स भनेको चाहिँ फेरि यो बुझ्नु होला कि त्यो चाहिँ भोट दिनको लागि होइन। त्यहाँ हामीले कतिवटा भिडियो हेरेको थियौँ, के गर्न आएको भन्दाखेरि बालेनको टाउको हेर्न मात्रै आएको भनेको थिएँ। भन्नु खोजेको चाहिँ उसलाई कस्तो छ भने हेर्न आएको क्या, भोट गर्नलाई आएको होइन क्या। भोट त तपाईँको भुइँ मान्छेले भुइँ मान्छेलाई नै गर्छ। हेर्नुहोस्,
तपाईँले छातीमा हात राखेर भन्नुपर्दाखेरि म योचोटि झापा क्षेत्र नम्बर 5बाट केपी ओलीको क्षेत्र नम्बरबाट जित्छु भनेर विश्वासको साथ भन्न सक्नुहुन्छ?
म त 100मा 110% विश्वासको साथ फेरि निर्धक्क भएर है तपाईँको चाहिँ भन्न सक्छु क्या, समीरले जित्नु भनेको झापा क्षेत्र नम्बर 5 वासीले जित्नु, झापा क्षेत्र नम्बर 5 वासी यो देशले यो राष्ट्रले जित्नु र उहाँहरूले जित्नु भनेको नै फेरि के हो त भन्दाखेरि अब नेपालमा अमन चयन शान्ति हुनु हो, प्रतिशोधको राजनीति, बदलाको राजनीति, घमण्ड अहङ्कारको राजनीतिलाई अन्त्य गर्नु। त्यस कारणले म त 1000% पनि भन्न सक्छु क्या।
सुदन किराँत हिजो पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा तपाईँहरूको माथि यहाँ यो पदमार्गमा 1 करोड जति पैसा लगाइदियो। तपाईँहरूले यहाँ धराने जनताहरूले सुदन किराँतीको योगदान के छ भन्दै सामाजिक सञ्जालमा तथानाम गाली गर्नुभयो, त्यो गाली म यहाँ बोल्न पनि सक्दिनँ। तर झापाली जनताले समीरजी तपाईँ झापामा चुनाव लड्न आउँदैछ, आउनु हुँदैछ, तपाईँले के योगदान गर्नुभएको छ भनेर सोध्यो भने के भन्न चाहनुहुन्छ?
म त योगदान
संविधान त मान्नुहुन्छ होला नि तपाईँहरूको पार्टीले।
सुन्नु न, पहिला कुरो त म योगदान दिनका लागि होइन यति प्रचुर यति धेरै तपाईँको चाहिँ नि सम्भावना बोकेको व्यक्ति हो नि होइन।
हजुर
भर्खर दाउँदै गरेको गोरु र सुन्नु न, दाउँदै गरेको बहर र दाइसकेको गोरुलाई तपाईँले जति चुट्नु होला होइन, त्यसले तान्ने त्यति हो।
हजुर।
तर मलाई जति त्यो दाउँदै गरेको गोरुलाई जति तपाईँले चाहिँ के अरे चुट्नुहुन्छ त्यति बाँझो फोर्ने मान्छे हो क्या म चाहिँ, त्यस्तो मान्छे। अब छोडिदिनुहोस् त्यो बुढा गोरुहरूलाई दाउनुपर्ने।
तपाईँले त्यो झापा तपाईँको क्षेत्र नम्बर 5 मा गएर माहौल कस्तो बुझ्नुभयो? भित्री भित्री के छ माटो छ?
माहौल सबै माटोमय हो, पुरै माटोमय हो। मान्छेलाई कस्तो एउटा चिज हुँदो रहेछ भने सर्वजितजी सुन्नुहोस्, अब ठुला नेता हुन्छ, यहीँ धरानमा पनि हेर्नु न, वडा अध्यक्षको डरले खुलेर आउँदैन श्रमदानमा बिचरा।
हजुर हजुर।
कसम हानिहाल्ने म त यो त मान्छेको यो मनमा राखेर म भन्न सक्छु कि कस्तो हुँदो रहेछ भन्दाखेरि यहाँ छातीमा राखेर भन्छ सबै समर्थक हो, मेयरकै हो, तर के गर्ने, मेयरलाई समर्थन गर्दा भोलि एउटा सिफारिस दिँदाखेरि पनि घरि कागज दिँदैन, घरि के गर्दैन, घरि के गर्दैन नि त।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ मैले के मात्रै भनेको भन्दाखेरि कमसे कम हुँदाखेरि र बुझ्दाखेरिसम्ममा के गर्ने त भन्दाखेरि चाहिँ ती तपाईँका चाहिँ व्यक्तिहरू जसले चाहिँ तपाईँको समर्थन गर्न चाहँदा चाहँदै पनि गर्न सकेका छैनन्, उहाँहरूको भित्र त सबै माटै छ क्या।
हजुर। हजुर।
हो।
तर तपाईँहरूले श्रमदान राम्रो गर्नुभयो, तर पार्टीको साथीहरूले यस्तो आक्षेप लाउँछ नि, श्रमदान त गर्नुभयो तर अरबौँ खरबौँ चाहिँ सक्नुभयो, त्यसको चाहिँ हुन्छ नि लेखाजोखा छैन भन्नुहुन्छ। मनोज भट्टराई दाइले नै भन्नुहुन्छ पटक पटक।
त्यो विपक्षीले बोल्ने भाषा हो क्या जहिले पनि। मैले तपाईँलाई भने नि, विपक्षीले त जहिले पनि हाम्रो पोस्टमा गोल हानिबस्छ क्या, हामीले छेकेर यसरी फ्याँकिरहने हो क्या, उता हानिरहने हो होइन।
हजुर।
उहाँहरूले बोल्ने त्यो भाषा हो। उहाँलाई ल्याएर के यहाँनिर चाहिँ राखेर चाहिँ देखाउनु पर्यो त, फेरि आइज भन्दा आउँदैन नि फेरि। ल अगर यस्तो छ, ल उहाँलाई त्यस्तै भएछ भने हामीहरू तपाईँलाई देखाउनलाई तयारी छौँ, आउनु तयारी छ त? छैन नि त, फेरि बोल्ने मात्रै हो। किनभने आरोप लाउनु र यस्तो उस्तो भन्नलाई सजिलो छ नि त, त्यो भनिराख्नु पाउँछन् मान्छेको स्वतन्त्र कुरा, त्यसलाई हामीले अन्यथा लिएको छैनौँ।
हजुर। कस्तो व्यक्ति हो त मनोज भट्टराई?
उहाँ आफ्नो पाराको आफ्नै तरिकाको होला, उहाँलाई हामीले धेरै म मान्छेको व्यक्तिगत आचार सुन्नुहोस् न,
तपाईँहरूको अध्यक्ष र उहाँको त परिरहेको छ नि।
होइन त्यो के परे भन्नु, त्यो परेको म मान्दै मान्दिनँ त्यस्तो कुरा होइन। उहाँको लोकतन्त्रमा उहाँले प्रयास गरेको हो, भोलि गएर ए म त यता अर्कोतिर मैले भन्न पनि बेर लाउँदैनन् क्या, घरि मेरो एमाले मलाई सपोर्ट गरेको छ भन्छन्, घरि के भन्ने सुनिरहेको थिएँ।
हजुर। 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 हजुर।
त्यस कारणले गर्दाखेरि उहाँहरू भनेको तपाईँको जता पनि फर्किन सक्ने, जता पनि पल्टिन सक्ने, किन भन्दा आफ्नो भलोको लागि र आफ्नो स्वार्थ पुरा परिपूर्ति हुन्छ भने जे पनि गर्नलाई तयारी हुने मान्छे।
हजुर। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीको चाहिँ उपमहासचिव सर हुनुहुन्छ। समीर सर, हजुरलाई स्वागत छ सात बजे चुङ मिडियामा।
हस्, धन्यवाद, नमस्कार।
सर, यो वास्तवमा भन्नुपर्दा तपाईँ एउटा होइन श्रम संस्कृति पार्टीको सबैभन्दा चलाक नेता, युवा नेता भनेर अहिले प्रायः सबैजनाले भन्नुहुन्छ। तर अहिले त्यस्तो हुन्छ नि यो हाइवे भनौँ न, त्यत्रो बिग्रिएको बेला पनि तपाईँले यसरी यो हुन्छ नि खाली खुट्टै जानुको हुन्छ नि उद्देश्य चाहिँ के होला? तपाईँहरूलाई अलिकति चटकै भन्नु थाल्यो क्या सबैले।
पहिला कुरो त म चलाक होइन, म इमान्दार मात्रै हो। हेर्नुहोस्, किन भन्दाखेरि मैले जानेको, मैले बुझेको इमान्दार नेपाली जनतालाई चाहेको पनि इमान्दार मान्छे, बाठो टाठो धेरै चलाक मान्छेहरू त कति पाए पाए, देशै बेचेर खाने मान्छे समेतको चलाक पाएका छन्, खएका खोला नाला सब तपाईँको चाहिँ नि।
हजुर।
म त एकदम साधारण एउटा भुइँ मान्छे हो म त। हेर्नुहोस्, काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ भनेर निरन्तर लागिरहने एकजना व्यक्ति मात्रै हो क्या म।
हजुर।
त्यस्तो साधारण मान्छे हो क्या म। यत्रो भयो 19 वर्ष भइसक्यो म साधारण एउटै व्यवसायमा टिकेर बसेको मान्छे, फेरि अरू अरू धेरै यताउति पनि होइन। तर मेरो चाहिँ एउटा सानैदेखिको बानी पनि, म कुनै पनि कुरामा लागिसकेपछि निरन्तर एउटै क्षेत्र एउटै चिजमा लागेर त्यसको गहिराइसम्म, त्यसको भित्रसम्म नपुगिकन ननिस्किने मेरो त्यो चाहिँ एउटा आफ्नो कमजोरी हो क्या फेरि।
हजुर।
किन म चाहिँ हत्तपत्तै यताउति हल्लिने त्यस्तो खालको होइन।
हजुर।
तर सामाजिक रूपमा मैले के बुझेको छु भन्दाखेरि चाहिँ मैले जे पनि काम गर्छु, जे पनि गर्छु त्यो देश र राष्ट्रको लागि हित होस्, आम नागरिकको, र सबैभन्दा ठुलो कुरो चाहिँ मान्छेको अर्थात् आम जनता नागरिकको चाहिँ चेतना चाहिँ विकास हुनु, चेतना खुल्नु नै सबैभन्दा ठुलो विकास मानेको छु। र त्यही विकास मान्ने क्रममा म तपाईँको लगभग अब यो झापा क्षेत्रमा 5 मैले लगभग 65 किलोमिटरको यात्रा रहेछ लगभग होइन।
हजुर। हजुर, धरानबाट।
त्यो अब यसरी डाइभर्सन छ नि त अहिले धेरै ठाउँमा होइन, कच्ची रोड छ, त्यस्तै छ बाटोहरू होइन।
हजुर हजुर। हजुर।
अब घरि यताबाट क्रस गरेर जानुपर्ने, घरि उता जानुपर्ने, त्यसो हुँदाखेरि मैले के देखेँ भन्दा म 4200 किलोमिटरको यात्रा तय गरेर आएको मान्छे हो।
हजुर। तर
मैले योभन्दा अगाडि चाहिँ कहिले भन्दा यो त्यहाँ जानुभन्दा अगाडि म दार्चुलादेखि लिएर तपाईँको चाहिँ नि डडेलधुराको दोधारा चाँदनीसम्म मैले त्यो चाहिँ गाडीबाट यात्रा गरेर आएको थिएँ क्या।
हजुर। हजुर।
तर म कालापानीबाट फर्किसक्दाखेरि चाहिँ एउटा शब्दले मेरो मन यति रुयो, यति छुयो। त्यहाँ हामी जाने लगभग 9 जनाको टोलीहरूको सबैको आँसु रसाएको थियो कि यो काठमाडौँलाई कालापानी किन दुख्दैन भनेर चाहिँ त्यहाँनिर आम नागरिकहरूले मलाई बोलाएर हेर्नुहोस् यो बोर्ड हामीले राख्यौँ, हाम्रो माग कसले सुनाइ गर्छ, तपाईँहरू आउनुभयो, तपाईँहरूले माटोको कुरा ल्याउनु भयो, यस्तो माटोको कुरा ल्याउनु भयो होइन, है माटोको कुरा ल्याउनु भयो,
हजुर। हजुर हजुर, फ्रेममा देखाइदिनु न।
हजुर
आज तपाईँहरू पक्कै पनि सुने हुन्छ होला भनेर उहाँहरूले यति भावभिन साथ उहाँहरूले भन्नुभएको कुरा छ क्या। त्यहाँबाट मैले एउटा सङ्कल्प गरेँ क्या, अब म पक्कै पनि काठमाडौँलाई चाहिँ म होइन काला पानी चाहिँ म दुखाएरै छोड्छु म भन्ने मैले सङ्कल्प गर्दाखेरि चाहिँ अन्तिममा कहाँ देखेँ त त्यो काठमाडौँलाई दुखाउने भन्दा त्यो त झापा 5 का हाम्रो चाहिँ, किनभने लोकतन्त्रमा त जनता हो नि त सबभन्दा ठुलो अधिकार, कहाँ छ त त्यो सत्ता जनता हो।
हजुर हजुर। सर्वभौम सत्तै जनतामा हुन्छ।
अनि कहाँ छ त त्यो काठमाडौँलाई दुखाउने र काठमाडौँले दुखै खाने खालको अवस्था चाहिँ कहाँ छ त भन्दा यो फागुन 21 ठ्याक्कै तपाईँको चाहिँ झापा 5मा। किन भन्दा त त्यहाँ त तपाईँको चार चारचोटिसम्म प्रधानमन्त्री भएका मान्छे अहिले पनि प्रधानमन्त्री नै म खान्छु भन्दै त्यहाँ त तपाईँको निकै ठुला ठुला कुरा गर्ने रहेछ।
हजुर हजुर। सर, म त्यो कुरामा अहिले म आउँछु।
हो, त्यही भएर मैले सोचेँ म खाली खुट्टाबाट जान्छु भनेर हिँड्या हो क्या।
सर, यो वास्तवमा भन्नुपर्दा तपाईँहरूको माहौल चाहिँ फेरि अहिले चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर छ, तर यहाँ आम प्रोफेसर सरहरूले चाहिँ कहाँनिर चिन्ता लिनुहुन्छ भने तपाईँहरूको पार्टी चाहिँ हर्क साम्पाङको नेतृत्वमा मात्रै छ, उहाँहरूले कारवाही गर्नु पऱ्यो भने फेसबुकबाटै कारवाही गर्नुहुन्छ, महासचिव सचिवहरूलाई थाहा हुँदैन भन्छ क्या, यो कतिको सत्य हो?
पुरै पुरै। तपाईँलाई एउटा कुरो म भन्छु कि सुन्नु न, होइन पहिला कुरो त यस्तो हो, नेतृत्व कुनै पनि पार्टीमा एउटा नेतृत्व, डाइनामिक नेतृत्व एउटा हुनुपर्छ। हेर्नुहोस्, जब दुईटा तिनवटा नेतृत्व टाउको बनेर बढेर जान्छ थाल्छ नि, त्यहाँबाट के हुन्छ भन्दाखेरि द्वन्द्व हुन्छ क्या।
हजुर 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 हजुर।
जस्तो अहिले तपाईँले अहिले मान्छेहरूलाई त धेरैलाई लाग्छ नि त, मैले फेरि उनीहरूलाई भन्नु खोजेको होइन, सुन्नु न, होइन सुन्नुहोस् न, रासोपा अहिले भन्छ नि होइन, उनीहरूको त पुरै यसरी रहेछ क्या अहिले।
तपाईँलाई पनि त पछि सस्पेन्ड गरिदिनु भयो भने? हजुर
तपाईँ बालेन पक्ष हो कि रवि पक्ष हो हेर्नुहोस् अब होइन, जहाँ पनि क्या तल कार्यकर्तासम्ममा त्यस्तो खालको भएपछि भोलि गएर उहाँहरूले निकासा दिने के हो भन्ने कुरा ती नै प्रश्न चिन्ह खडा हुन्छ क्या। भन्नु खोजेको हाम्रो चाहिँ त्यस्तो छैन। हेर्नुहोस्, स्टेटले हो, हाम्रो सुप्रिम लिडरै भन्छु म। हेर्नुहोस्, हाम्रो चाहिँ हर्क साम्पाङको आइडियोलोजी र उहाँको नेतृत्व, उहाँको सिद्धान्त अनुसार यो पार्टीको फर्मेसन भएको छ।
हजुर। हर्क साम्पाङज्यूलाई
हेर्नुहोस्, हामी हिजो निरन्तर उहाँको सङ्घर्षकालदेखि हामीहरू अहिले उहाँलाई मेयर बनाउनेदेखि लिएर अहिले पनि हामी पार्टी फर्मेसन गर्नेदेखि लिएर हरेक हामी चाहिँ निरन्तर लागिरहेका छौँ।
हर्क साम्पाङज्यूले चुनाव हार्नुभयो भने सुन सर एकपल्ट तपाईँहरूको पार्टी नै सकिन्छ भन्ने विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
हो, छैन, पहिला कुरो त चुनाव हार्ने त्यो परिकल्पना गर्ने कुरो पनि होइन, किनभने हर्क साम्पाङले कहिले पनि आफ्नो धरातल छोड्नुहुन्न हाम्रो अध्यक्षज्यूले होइन।
हजुर हजुर
र म के भन्न चाहन्छु भने जसको तपाईँको धरातल अर्थात् जसको सम्पर्क जनतासँग भुइँ मान्छेसँग छ नि, ऊ मान्छे कहिले पनि हार्दैन।
हजुर
हेर्नुहोस्, आज हार्नेहरू त तीहरू हुन् जो चाहिँ ठुला ठुला भाषण गर्छन्, जनतालाई भेट्न पाउँदैनन्, उसलाई नमस्कार गर्नको लागि पनि तपाईँको 15 दिन 20 दिन अगाडि कुर्नुपर्ने, अगाडि एपोइन्टमेन्ट लिनुपर्ने, त्यस्ता परिस्थितिका व्यक्तिहरू हार्ने हुन् क्या। तर हर्क साम्पाङ भनेको त भुइँ मान्छे, जनतासँग सँगसँगै बसेर खाने, सँगसँगै हिँड्ने, सँगसँगै काम गर्ने, सँगसँगै तपाईँको चाहिँ दुःख सुखमा साथ दिने, त्यस्तो मान्छे कुनै पनि हालतमा हार्ने भन्ने कुरा होइन। केही यस्ता व्यक्तिहरू छन् जो विपक्षीहरू भन्छ क्या, विरोधी होइन है, फेरि विपक्षी, राजनीतिमा विरोधी हुँदैन, विपक्षी भन्छ।
हजुर हजुर।
विपक्षीले चाहिँ त्यो प्रतिपक्षीले गर्ने एउटा त्यो प्रश्न मात्रै हो, त्यो केही पनि हुनेवाला छैन।
प्रतिपक्ष भन्नु न। समीर सर, तपाईँले अहिले होइन आँट चाहिँ सायद पार्टी अध्यक्षले भन्दा पनि ठुलो चुनौती लिनु भएको छ भन्छ जनताहरूले, तर विरोधीहरूले चाहिँ के भन्नुहुन्छ भने समीरजीले जित्ने होइन, तर पूर्व प्रधानमन्त्री र काठमाडौँको बालेन शाह मेयर, चर्चित पूर्व मेयरसँग भिडेको है चुनावमा भन्ने भाष्यको लागि चाहिँ भनौँ न झापा रोजो भन्छ, यसलाई कसरी हेर्नु भएको छ?
म त तपाईँको के अरे अमरसिंह थापाको किल्लाबाट होइन, अमरसिंह थापा जस्तो हाम्रो जसले तपाईँको चाहिँ नि यो देशलाई बचाए, त्यस्ता व्यक्तिको किल्लाबाट गएर त्यो माटोलाई छोएर त्यो उहाँको आशीर्वाद लिएर होइन, म त युद्ध मैदानमा घुमेको मान्छे हो क्या।
हजुर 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 हजुर
म हार्छु भन्ने मलाई त तपाईँको 1% पनि लाग्दैन र झापाली जनता त्यति लाटो पनि छैनन् क्या। किन भन्दाखेरि नि पहिला नम्बर वानमा त उहाँहरूलाई जिताएर हुन्छ के, पहिला कुरो त जनताले बुझ्नु पर्यो नि त, त्यो आम नागरिकले बुझ्दैन त त्यो कुरा।
हजुर।
जितायो भने के हुन्छ त ल, चारचोटि जिताएको हो त के भयो त?
बालेन शाह छ नि त सर, बालेन शाह।
अब बालेनलाई सुन्नु न, बालेनलाई जिताएर के हुन्छ त? केही पनि हुँदैन। ऊ त उसलाई त भेट्नका लागि पनि हामीले त तपाईँको चाहिँ नि देख्यो त महानगरपालिकाको एउटा चाहिँ नि स्थानीय सरकार जो जनताको सरकार भन्छ, घर दैलोको सरकारमा त उसलाई भेट्न समेत एउटा उसलाई चाहिँ नि छुन समेत नसक्दाखेरि अब यो देशको राष्ट्रको प्रधानमन्त्री बनाइरहँदाखेरि झापाली जनताले त त्यो आकाशको तारा आँखा तरी मर भने, आकाशको तारा आँखा तरी मर भने जस्तो न त त्यहाँको गुनासो राख्नु पाउँछ न त के, खालि त्यो एउटा हुइम ल्याइदिएको छ सोसियल मिडियाको इन्फ्लुएन्सर गरेर है।
हजुर हजुर। सर अनि अहिले झापामा त फेरि लोयल देखियो त बालेन शाह, स्टुडेन्टहरूले आएर भेट्नुभयो त बाहिर है, कि यो चुनावी तालमेल हो?
अनि सुन्नुहोस्, तपाईँलाई कुरो के बुझ्नुहोस् भने ए बाबा त्यो एकछिन त्यो भेट्या हो क्या, सेलिब्रेटी हो। म तपाईँलाई एउटा कुरो भनौँ, राजेश पायल दाइलाई लु त्यहाँनिर उतारौँ त, त्योभन्दा बेसी अहिले राजेश पायल दाइको आउँछ। कुरो बुझ्नु भएन?
यो सेलिब्रेटी हो नि, विचारकोसँगको कुरो होइन नि, गीत ऱ्यापर गाउने मान्छे हो होइन।
हजुर।
उहाँको तपाईँको चाहिँ नि आफ्नो फ्यान फलोवर्स त्यो छ क्या, तर त्यो फ्यान फलोवर्स भनेको चाहिँ फेरि यो बुझ्नु होला कि त्यो चाहिँ भोट दिनको लागि होइन। त्यहाँ हामीले कतिवटा भिडियो हेरेको छौँ, के गर्न आएको भन्दाखेरि बालेन्द्र टाउको हेर्न मात्रै आएको भनेको थियो। भन्नु खोजेको चाहिँ उसलाई कस्तो छ भने हेर्न आएको क्या, भोट गर्नलाई आएको होइन क्या। भोट त तपाईँको भुइँ मान्छेले भुइँ मान्छेलाई नै गर्छ। हेर्नुहोस्,
तपाईँले छातीमा हात राखेर भन्नुपर्दाखेरि म योचोटि झापा क्षेत्र नम्बर 5बाट केपी ओलीको क्षेत्र नम्बरबाट जित्छु भनेर विश्वासको साथ भन्नु सक्नुहुन्छ?
म त 100मा 110% विश्वासको साथ फेरि निर्धक्क भएर है तपाईँको चाहिँ भन्न सक्छु क्या, समीरले जित्नु भनेको झापा क्षेत्र नम्बर 5 वासीले जित्नु, झापा क्षेत्र नम्बर 5 वासी यो देशले यो राष्ट्रले जित्नु हो। र उहाँहरूले जित्नु भनेको नै फेरि के हो त भन्दाखेरि अब नेपालमा अमन चयन शान्ति हुनु हो, प्रतिशोधको राजनीति, बदलाको राजनीति, घमण्ड र अहङ्कारको राजनीतिलाई अन्त्य गर्नु। त्यस कारणले म त 1000% पनि भन्न सक्छु क्या, म ढुक्क छु जित्छु।
समीर सर, प्रोफेसरहरूले भन्नुहुन्छ कि श्रमशक्ति पार्टीमा चाहिँ लिडर भनेको एउटा हर्क साम्पाङ मात्रै हो, अरू को छ र भन्ने भाष्य पनि गएको छ।
हजुर।
तर तपाईँहरू नयाँहरूको दम्ब चाहिँ जहाँबाट पनि जित्छु भनिहाल्नुहुन्छ।
ए बाबा, तपाईँले सुन्नुहोस्, पहिला कुरो त सुन्नुहोस्, तपाईँले के बुझ्नुहोस् भने अहिले मान्छेले के बुझेको छ भने राजनीतिको परिभाषा हामीले परिवर्तन गरेका छौँ।
यो कन्फिडेन्ट लेभल हो कि यो मिडिया ट्रायल गर्नुभयो?
हेर्नुहोस्, पहिला कुरो त राजनीति गर्ने नेता भनेको कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ खालि तपाईँको चाहिँ नि भाषण गर्ने, पढेको डक्टरवाला मान्छे यहाँ त्यहाँ अब चाहिँ उसले चाहिँ यस्तो गर्छ उस्तो गर्छ र नेताले देश बनाउँदैन भन्ने हामीले के गरेका छौँ?
हजुर
तपाईँको त्यो भाष्य, त्यो तपाईँको कुरालाई हामीले प्रमाणित गरेका छौँ।
हजुर हजुर
हर्क साम्पाङले धरान बनाएको हो त? हर्क साम्पाङको नेतृत्व उहाँ अगाडि बढ्दाखेरि सबै जनताले मिलेर बनाएको हो क्या, अगुवा भएको कारणले गरेको, नेता भएर होइन, अगुवा भएर। त्यस कारणले समीर तामाङ पनि एउटा अगुवा हो क्या है, जो चाहिँ अगाडिको लाइनमा बढेर जनतासँग साथ साथ लिएर जनतासँग कोलाबरेट भएर गर्छ।
हजुर।
तर मेरो भाग चाहिँ म बनाउन सक्छु, यो देश बनाउँदा जति मैले योगदान गर्नुपर्ने मेरो जिम्मेवारी म गर्छु क्या। तर हरेक नागरिकलाई त्यो जिम्मेवारी बोध गराउने, त्यो नागरिकलाई तपाईँको चाहिँ नि देश र राष्ट्रको लागि कर्म गराउन लाउने, काम गर्न लाउने होइन, योगदान दिन लगाउने, त्यो हो क्या नेताको असल परिभाषा। र स्वयं आफू पनि त्यसमा लागि परेर त्योमा इन्भल्भ भएर हिँड्ने चाहिँ वास्तविक भन्यो भने त्यो चाहिँ हाम्रो नेता हो। तर हामीले के सोच्यौँ, नेता भनेको चाहिँ ठुला ठुला 300-400 जना प्रहरीबाट चाहिँ घेरिएका होइन, तपाईँको राफदाफ साथ देख्दाखेरि देखिने यता केटाहरू उता केटाहरू चाहिँ हा र हु गरेर हिँड्दैमा त्यो चाहिँ त्यसले देश बनाउँछ भन्ने त्यो सबभन्दा ठुलो भ्रम रहेछ क्या अहिलेसम्मको 70-80 वर्षदेखि।
तर सर
त्यो भ्रम चिर्छौँ हामी।
तपाईँ जुन क्षेत्रबाट चुनावी मैदानमा उभिँदै हुनुहुन्छ नि, त्यो क्षेत्रमा त केपी ओली एकचोटि मात्रै हारेको रहेछ हौ अहिलेसम्म।
अब फेरि हार्छ, नपत्याउने खोलाले बगाउँछ भन्ने सुन्नु भएको छ नि।
तपाईँले
हो, त्यो अब स्थान त्यो
कहिले कहिले आफूले आफूलाई सबैभन्दा भाग्यमानी ठान्दै हुनुहुन्छ होला है?
म पहिला कुरो भाग्यमा नै कर्ममा सुन्नुहोस् म
अहिलेको चुनावी माहौलमा नि सर प्रतिस्पर्धा हेर्ने भनेको त तपाईँको जतिको त कसैको छैन। धरानको एक सुनसारीमा एकको कुरा गरौँ त हर्क साम्पाङ चर्चित नेता हो, लिडर हो, म पनि मान्छु, तर उहाँले त वडा अध्यक्षहरूसँग त चुनाव लड्दै हुनुहुन्छ। किन हर्क साम्पाङज्यूले कम्फर्ट जोन रोज्यो?
कम्फर्ट जोन होइन क्या होइन।
यति सजिलो क्षेत्र रोज्नुभयो क्या?
तपाईँलाई मैले धेरैजना धेरैवटा मिडियाले पनि भन्यो क्या मलाई, उहाँ अहङ्कारी मान्छे होइन है।
हजुर
मान्छेले चाहिँ बोल्दाखेरि चाहिँ घमण्डी भन्छ के भन्छ, तर उहाँ कहिले पनि अहङ्कारी घमण्डी मान्छे होइन। घमण्डी मान्छे अहङ्कारी मान्छे जनताको घरमा पसेर सँगसँगै कुशमा दुःखमा जङ्गलमा सुत्दैन, सडकमा तपाईँको फोहोर मैला ड्रेनमा पसेर फोहोर मैला उठाउँदैन क्या घमण्डी मान्छेले।
हजुर
तर ती जसले त्यो लाउँछन् ती व्यक्तिहरूले त्यो एउटा विपक्षीले खेल्ने खेल मात्रै हो। दोस्रो कुरो के छ भन्दाखेरि कम्फर्ट जोन भनेर र कम्फर्ट जोन होइन भन्ने कुरा चाहिँ हर्क साम्पाङले आफूले गरे होइन क्या। त्यो उहाँले आफ्नो धरातलमा आफूले बोलेको वचन हो। यहाँ उहाँले 84सम्म म सेवा गर्छु भनेको थियो थिएन? थियो नि होइन?
हजुर
हर्क साम्पाङ बोलेको पक्का हो नि होइन?
हजुर।
हर्क साम्पाङले ढाड्दैन, यो कुरा सबैलाई थाहा छ। तितो बोल्छ खसो बोल्छ तर ढाड्दैन। अब उहाँ फेरि जितेर गएर पनि के हो त, धरानको पनि प्रतिनिधि नै भइराख्यो नि त। अब धरानको प्रतिनिधिको साथमा उहाँले फेरि के एउटा मौका पायो त भन्दाखेरि चाहिँ देशैभरिका सम्पूर्ण नेपालीहरूको प्रतिनिधि हुने मौका पनि पाउँदाखेरि चाहिँ अब म किन धरानको मात्रै एउटा मेयरमा बस्ने भन्ने हो क्या। त्यस कारणले गर्दाखेरि म धरानको साथसाथमा म सबै नेपालीहरूलाई समेट्न सक्छु भने मैले किन चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभामा नउठ्ने भनेर उहाँले रिजाइन गर्नुको कारण पनि त्यहाँ छ। तर उहाँले यदि अहङ्कारको लडाइँ गरेको भए म यसलाई सिध्याउँछु उसलाई सिध्याउँछु भनेको भएदेखि केपी ओलीको क्षेत्रमा गएर भिड्थ्यो होला, तपाईँको चाहिँ नि अहिले अब शेरबहादुर त अब छैन होइन, गगनसँग भिड्थ्यो होला होइन, रवि लामिछाने ठाउँमा भिड्ने ठाउँमा भिड्थ्यो होला। किन भिडेन त? त्यसको पछाडिको एउटै कारण हो क्या। एउटै कारण के भन्दा उहाँ सादगी जीवनमा विश्वास गर्नुहुन्छ, भुइँ मान्छेको आवाजलाई सुन्नुपर्छ भन्ने कुरा हुन्छ र कुनै पनि नेतालाई उहाँले प्रतिस्पर्धी ठान्नु भएको छैन। यो फेरि सत्य कुरा हो। हेर्नुहोस् है,
तर सर वास्तवमा भन्नुपर्दा हर्क साम्पाङज्यू र बालेन शाहको त जापान कोरियन न्युजमा पनि त छ्यापछ्याप्ती न्युजहरू बजेकै हो नि पटक पटक। तर उहाँले होइन एउटा वडा अध्यक्षसँग चुनावमा उभिँदा त अलिकति हेर्दा पनि त
पहिला कुरो त वडा अध्यक्षलाई उहाँले बोलाएको हो र होइन नि, उहाँ त यहीँको मान्छे हो नि त। उहाँलाई वडा अध्यक्ष भनेर हामीले सानो मतलब उहाँले होच्याउनु पनि मिल्दैन क्या। उहाँ पनि यहाँको नागरिक, एउटा साधारण एउटा वडा अध्यक्ष त के, वडा सदस्य, सुन्नुहोस् न, वडा सदस्य होइन हो, उसलाई पनि यहाँ चुनाव लड्ने अधिकार छ होइन।
सर नागरिक सम्मान हो कि, तर
साधारण मान्छे सर्वजित राईलाई पनि, सर्वजितलाई पनि तपाईँको हर्क साम्पाङसँग तपाईँले चाहिँ प्रतिस्पर्धा गर्नको लागि चुनावमा लड्ने लोकतन्त्र देशमा अधिकार छ।
क्या तपाईँहरूको पार्टीमा त त्यो छैन नि।
हो, तर हो पहिला कुरो त सुन्नुहोस्, उहाँलाई म त उहाँको विचारलाई सम्मान गर्न चाहन्छु।
सुदन किराँतीले यसो एकचोटि नाम मात्रै लिएको थियो, तपाईँहरूले गाली गरेर एकचोटिमा चुनावै लड्दैन भन्नुभयो। नेपाली नागरिक सर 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 नेपाली नागरिक भएपछि नि सङ्घीय सांसदमा 77 जिल्लामा चुनाव लड्नु मिल्छ क्या सर?
यतिको मान्छे सुन्नुहोस्, मैले सुन्नुहोस् यो सुन्नु न, मैले सुन्नुहोस् न, मिल्छ कि हो, मैले मिल्छ त म झापामा त्यतिकै म जान्छु त, मलाई थाहा छैन त, थाहा छ त।
संविधान पढ्नु भएको छ नि तपाईँले? हजुर
तर त्यसो भइरहँदाखेरि सुदन किराँती मान्छे वास्तवमा माटोलाई प्रेम गर्ने मान्छे चाहिँ हो, हेर्नुहोस् यो सत्य कुरा हो। तर यसको मतलब के हो त भन्दाखेरि उहाँले जहिले तहिले म शासन सत्तामै बस्नुपर्छ, मैले जित्नैपर्छ भन्ने कुरालाई नै उहाँले चाहिँ मानेको छैन नि त।
त्यहाँ
एउटा चाहिँ नि साँचो देशभक्ति मान्छेलाई हिजोको समयमा उहाँले साथ दिनु खोज्दाखेरि अब उहाँलाई विविध कारणले, हिजोको पार्टीको कारणले, अनेक कारणले सक्नु भएन होला। अब अहिले त उहाँले स्वतन्त्र चाहिँ गर्नुभयो, उहाँले थाहा पाउनुभयो, सक्नुभयो, ठिकै छ त।
हजुर
तर यसो भनिरहँदा मैले के भन्छु भन्दाखेरि चाहिँ अब उहाँलाई हिजो हामीले पार्टीमा स्वागत गर्न पनि खोजे हो, उहाँलाई लाग्यो होला अब आफ्नो सङ्घीय मन्त्री भइसकेको मान्छे होइन, एउटा मेयरले खोलेको पार्टीमा मैले समावेश हुँदाखेरि मान्छेले हेर्ने दृष्टिकोण फरक होला के होला भन्ने आफ्नो नैतिकता, सुन्नु न, नैतिक कुराहरू बोलाएको हामीले त होस्, अहिले पनि हामी बोलाउँछौँ।
हजुर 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 अध्यक्षज्यूले बोलाउनु भएन होला नि त सर।
म एउटा जिम्मेवार पदको हिसाबले मैले बरु मेरो स्थान छोडेर दिनुपर्छ भने उहाँलाई दिन तयारी हो क्या मान्छे, म त्यति हो।
हजुर हजुर हजुर
तर म त भुइँ मान्छे हो, भुइँबाटै हो, जनतालाई मैले सबैभन्दा पहिलो प्रायोरिटी मानेको मान्छे हो।
हजुर
किनभने जनताले मानिदियो भने हुने कुरा हो, मानिदिएन भने केही हुँदैन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि उहाँ पनि डाउन टु अर्थ मान्छे नै हो। तर उहाँले अन्तिममा आएर, मलाई एउटा कुरो भन्छु तपाईँलाई, म अन्तिममा आएर उहाँले यो खालको डिसिजन लिनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ भित्रैबाट थियो क्या, किन भन्नुहोस् न।
तपाईँलाई हुन्छ हुन्छ सर, हामी मिटिङमा पटक पटक बस्दाखेरि उहाँले के भन्नुभयो भने हर्क साम्पाङ नयाँ हो, बरु मैले हाल्नुपर्छ, उहाँ चाहिँ पठाउनुपर्छ भन्नुभएको छ। पटक पटक हामीहरू
हो हो, अनि त्यही भएर त भने त, त्यही भएर त मैले भन्दैछु त, उहाँलाई कमसेकम पठाउनु पर्छ। हाम्रो मेयर साहबको पनि चाहना थियो तपाईँ जस्तो मान्छे जानुहोस्, तर एकै ठाउँ चाहिँ गर्नुहुन्न भन्ने कुरामा पनि हामीले भने हो नि त, होइन?
तपाईँलाई म एउटा प्रश्न जोड्न चाहन्छु। सुदन किराँती हिजो पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा तपाईँहरूको माथि यहाँ यो पथमार्गमा 1 करोड जति पैसा लगाइदियो। तपाईँहरूले यहाँ धराने जनताहरूले सुदन किराँतीको योगदान के छ भन्दै सामाजिक सञ्जालमा तथानाम गाली गर्नुभयो। त्यो गाली म यहाँ बोल्न पनि सक्दिनँ। तर झापाली जनताले समीरजी तपाईँ झापामा चुनाव लड्न आउँदैछ, आउनु हुँदैछ, तपाईँले के योगदान गर्नुभएको छ भनेर सोध्यो भने के भन्न चाहनुहुन्छ?
म त योगदान
संविधान त मान्नुहुन्छ होला नि तपाईँहरूको पार्टीले।
सुन्नु न, पहिला कुरो त म योगदान दिनका लागि होइन, यति प्रचुर यति धेरै तपाईँको चाहिँ नि सम्भावना बोकेको व्यक्ति हो नि होइन।
हजुर
भर्खर दाउँदै गरेको गोरु र सुन्नु न, दाउँदै गरेको बहर र दाइसकेको गोरुलाई तपाईँले जति चुट्नु होला होइन, त्यसले तान्ने त्यति हो।
हजुर
तर मलाई जति त्यो दाउँदै गरेको गोरुलाई जति तपाईँले चाहिँ नि के अरे चुट्नुहुन्छ त्यति बाँझो फोर्ने मान्छे हो क्या म चाहिँ, त्यस्तो मान्छे। अब छोडिदिनुहोस् त्यो बुढा गोरुहरूलाई दाउनु पर्ने।
तपाईँले त्यो झापा तपाईँको क्षेत्र नम्बर 5 मा गएर माहौल कस्तो बुझ्नुभयो? भित्री भित्री के छ, माटो छ?
माहौल सबै माटोमय हो, पुरै माटोमय हो। मान्छेलाई कस्तो एउटा चिज हुँदो रहेछ भने सर्वजितजी सुन्नुहोस्, अब ठुला नेता हुन्छ, यहीँ धरानमा पनि हेर्नु न, वडाध्यक्षको डरले खुलेर आउँदैन श्रमदानमा बिचरा।
हजुर हजुर
कसम हाने म त यो त मान्छेको यो मनमा राखेर म भन्न सक्छु कि कस्तो हुँदो रहेछ भन्दाखेरि यहाँ छातीमा राखेर भन्छु, सबै समर्थक हो, मेयरकै हो, तर के गर्ने, मेयरलाई समर्थन गर्दा भोलि एउटा सिफारिस दिँदाखेरि पनि घरि कागज दिँदैन, घरि के गर्दैन, घरि के गर्दैन नि त।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ मैले के मात्रै भनेको भन्दाखेरि कमसे कम हुँदाखेरि र बुझ्दाखेरिसम्ममा के गर्ने त भन्दाखेरि चाहिँ ती तपाईँका चाहिँ व्यक्तिहरू जसले चाहिँ तपाईँको समर्थन गर्न चाहँदा चाहँदै पनि गर्न सकेका छैनन्, उहाँहरूको भित्र त सबै माटै छ क्या।
हजुर हजुर
अब यहाँ अहिले धरानमा पहिला त्यस्तै थियो क्या, अब खुलेर चाहिँ नआउने बिचराहरू होइन, अब भोट लाउनु भोट माग्दै गयो, अब 10-20 जना त हुन्थ्यौँ हामी त, जिताइदियौँ।
सर, लोकतन्त्र गणतन्त्रमा कस्तो खुलेर आउन सक्दैन हौ?
अनि ए बाबा तपाईँले कुरा बुझ्नुहोस् न, अहिले तपाईँको खुलेर आउने अवस्था छैन क्या कतिपय मान्छेलाई, किनभनेदेखि त त्यो एक छत्र रूपमा त्यहाँनिर शासन गरिरहेको वडा सदस्यदेखि वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीले त त्यत्रो त्यत्रो वर्ष त्यहाँ शासन गरेको ठाउँ हो नि त।
हजुर
उहाँहरूलाई त थाहा छ नि त, अब हामीले त यहाँ उहाँहरूलाई दिनुहुन्न, उहाँलाई त अब हामीले चाहिँ नि विश्राम गराउनुपर्छ, उहाँलाई राख्नुपर्छ सम्मानको साथ भनेर त थाहा छ नि त।
हजुर।
तर पनि अब फेरि के गर्नु, अब अगाडि बढेको बढेको गर्छन्, सक्दैन, अब यो तान्न सक्दैन यो हलो भन्ने थाहा छ, तर पनि अगाडि बढ्छन् भने अब त्यसलाई के गर्ने भन्दाखेरि हलो नबोकै पठाउने, बाँझो जोत्दैन सक्यो उता निस्केर जान्छ नि त होइन। त्यो स्थितिमा लानु खोजेको मात्रै हो क्या त्यहाँको जनतालाई।
समीर सर, तर वास्तवमा भन्नुपर्दा तपाईँ त्यहाँबाट चुनावी मैदान बनाउनु भयो, तर काङ्ग्रेसका भनौँ न केन्द्रीय सदस्यहरू भनौँ न त्यसो जिल्ला सभापति भइसकेका व्यक्तिहरूले पनि त पार्टी त्याग गरेर रासोपामा आयो, तपाईँहरूको पार्टीमा चाहिँ खोइ त्याग गरेर कोही आएको देख्दिनँ त।
होइन तपाईँलाई अब मैले मिडिया भए त म देखाइदिन्थेँ होइन, पुरै पार्टीहरू त्यहाँ प्रवेश गरिरहेछ, हामीसँग पुरै प्रवेश गरिरहेछ।
हजुर।
मेरो लाइभ ए सुन्नु न, रासप सुन्नु न, उनीहरूको तपाईँको कतिवटा मिडिया ल्याएको छ त हेर्नु न, लगभग मलाई लाग्छ 40वटा त मिडिया ल्याएर राखेको छ हेर्नुहोस्।
रासोपामा प्रवेश गरेको छ्यापछ्याप्ती हुने, तपाईँहरूकोमा प्रवेश गरेको किन छ्यापछ्याप्ती नहुने?
ठुल्ठुला सोसियल मिडिया के अरे इन्फ्लुएन्सरहरू जुन सामाजिक सञ्जाल चलाउनेहरू ल्याएर राखेका छ हेर्नुहोस्। 3 तलाको घरमा तपाईँको चाहिँ नि खालि त्यही मात्रै गर्नको लागि राखेका छन् मान्छेहरू, 3वटा अफिस त्यसोमा राखेको छ।
तिनवटा अफिस रहेछ त्यहाँ बारेन शाहको अहिले।
अनि उनीहरूको कामै त्यही हो, देखाउने हल्ला गर्ने मात्रै हो। तर हल्ला गर्नेको पक्षमा लाग्छ छैन क्या झापाली जनता, त्यति चाहिँ बुझ्नुहोस्। झापा 5का जनता त धेरै सचेत छ नि त, हल्लाको पछि लाग्दैनन् क्या।
सर, त्यहाँको जनताहरू सचेत भए अहिलेसम्म केपी ओलीलाई किन जिताइरहेको थियो?
ए बाबा अनि प्रधान, ए बाबा
पटक पटक यत्रो केपी ओलीको अहङ्कारले गर्दा देशै खरानी भयो सर, त्यत्रो जेनजीको मृत्यु भयो, तपाईँ कस्तो बुझ्नुहुन्न भन संसदीय पार्टीको युवा नेता भएर पनि?
प्रधान हो, त्यही भएर सुन्नु न, त्यही भएर त मैले भन्दैछु त, उहाँहरूले हिजोको समयमा यस्तो घटना घट्ला भन्ने त अब अलिकति यस्तो हो नि त। प्रधानमन्त्री जस्तो हाम्रो क्षेत्रले प्रतिनिधित्व गरिरहेको छ, एमाले जस्तो एउटा राष्ट्रको तपाईँको फेरि तपाईँको चाहिँ नि शक्ति हो नि त, फेरि शक्ति पार्टी हो नि त, खालि एउटा राष्ट्रिय पार्टी होइन क्या, भनेको त तपाईँको देश चलाउने शक्ति हो नि त, दोस्रो पहिलो दोस्रो भनौँ न होइन।
दोस्रो पहिलो जहिले पनि हो नि त। हजुर हजुर,
अब त्यस्तो पार्टीको प्रमुख चाहिँ यहाँनिर उठिराख्दाखेरि र यहाँ केही हुन्छ होला भन्ने त आशा त हो नि त, त्यो आशाले पनि उहाँहरूले गरेको क्या। तर अब थाहा पाउनुभयो यिनले त खरानी बनाउने रहेछ नि त देश त होइन, यिनको घमण्डले यिनको तपाईँको चाहिँ पाराले त देश त भोलि नरहन सक्छ। अर्को आइज जुत्नु भनेर भनेको छ एउटालाई, सूर्य आइज ल खेल्छस् भनेर चाहिँ नि बोलाएको छ, अर्कोलाई चाहिँ आउँछु भनेको छ। अनि 12-36 मान्छे तपाईँको चाहिँ नि जिल्लाबाट भरेर ल्याएको छ। अनि डाङडाङ र डुङडुङ, हानाहान र कुटाकुट। अब त्यो झापाली जनताले एउटा कुरो के थाहा छ भने अब यसलाई हामी युद्ध मैदान बनाउन दिँदैनौँ र आउने दिनमा हाम्रो युद्ध मैदान त बन्दैन, बन्न दिँदै दिँदैनौँ। अगर यदि हामीले सही र सत्य तरिकाले हामीले दिमाग पुऱ्याएनौँ भने भोलि गएर देश फेरि युद्ध मैदानमा जान सक्छ। त्यस कारणले गर्दाखेरि यी दुईजनाको अहङ्कारको लडाइँलाई के गर्ने भन्दा न्युट्रलाइज गर्ने। न्युट्रलाइज भने बुझ्नुहुन्छ नि, दुईजनालाई नै शान्त पारिदिने।
बुझिहालेँ सर।
के गर्ने भन्दा दुईजनालाई नै हराइदिने, बास सक्यो। माटोलाई जिताइदिने, माटोले त जे तपाईँको चाहिँ नि चाहेको छ त्यो गरेर देखाउँछ। फेरि माटो झुटो होइन, फेरि माटो साक्षात सत्य हो। त्यस कारणले गर्दाखेरि चुनाव चिन्ह माटोमा भोट दिने हो, जनतालाई आनन्दले आनन्दको चयनको साथमा चाहिँ तपाईँको अगाडि बढ्छ विकास गर्ने
सर, तपाईँले मलाई यो हुन्छ नि क्यामेरामा ढाँटे पनि तपाईँले आफूले आफूलाई कहिले पनि ढाँट्न सकिँदैन आफ्नो मनलाई होइन।
हो।
तपाईँले यसो एक्लो आफै भनौँ न एक्लै बसिरहेको ठाउँमा होइन, कुनै ठाउँमा आफूले बिहान उठेर यसो सोच्दाखेरि अब बिउजिने बित्तिकै तपाईँले उठ्ने बित्तिकै सुरुमा त मैले झापाबाट यसपालि चुनावी मैदानमा भनौँ न जाँदैछु भन्ने त तपाईँको सुरुमै फिल भइहाल्छ। बालेन शाह र केपी ओलीसँग लड्दाखेरि मेरो जमाना जफत हुन्छ भनेर कहिले फिल गर्नुभएको छैन?
होइन, एउटा कुरो तपाईँले कुरा के बुझ्नुहोस् भने नि, जमाना जफत होइन कि यस्तो इतिहासमा यस्तो खालको एउटा कालघडी आउँछ होइन, त्यो कालघडीको पर्खाइमा छन् झापावासी देशवासी नै क्या।
हजुर
यस्ता अहङ्कार, यस्ता तपाईँको चाहिँ नि देश भत्काउने र खरानी बनाउनेहरूलाई होइन, एउटा भुइँ मान्छे जसले तपाईँको 60-65 किलोमिटर खाली खुट्टा गएर हिँडेर गए, अन्तिममा गएर तपाईँको धुलो चटाएर आए, धुलो चटाइदिए, त्यो कस्तो होला सोच्नुहोस् न।
सर, तपाईँले सर
त्यो चिज चाहिँ हो क्या आम जनतालाई रोकेको।
सर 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 तपाईँले लेखेर राख्नुहोस् कि यत्रो ठुल्ठुलो व्यक्तिलाई तपाईँले यो चुनावमा धुलो चटाउनु भन्दा तपाईँ त फ्युचरको गगन थापा भइहाल्नु भयो नि।
ए बाबा, मलाई सुन्नु, तपाईँलाई फेरि के बुझ्नुहोस् भने मलाई गगन थापा पनि बन्नु छैन क्या, म त एउटा भुइँ मान्छेको प्रतिनिधि हो।
उमेर छ,
तपाईँलाई एउटा कुरो भनौँ, म जब झापामा इन्ट्री भएँ, झापाको माटोलाई मैले कसम खाएर वचन दिएको छु क्या त्यहाँनिर होइन। म अनि त्यहाँबाट जब जब त्यहाँबाट म निस्केर हिँडेँ, म हरेक ठाउँमा समीर तामाङ जस्तो देख्छु क्या, कुरा बुझ्नु होइन। यस्तो किसान गर्दै गरेको, मजदुर गर्दै गरेको मान्छे यसो लाग्छ।
त्यो लेभलको नेता बन्नु सक्नुहुन्छ भनेर तपाईँले बुझ्नु भएन।
सुन्नु न, सुन्नु न, सुन्नु हो, सुन्नु न, माटो बेल्चा हान्दै गरेको, दुःख गर्दै गरेको छु, आहा म त्यहीँनिर मेरो प्रतिनिधि देख्छु क्या, उहाँको प्रतिनिधि मलाई आफूलाई म देख्छु। एउटा चाहिँ नि फर्निचर गर्दै गरेको मान्छेलाई हेर्छु, उहाँको प्रतिनिधि म जस्तो लाग्छ, उहाँलाई पनि त्यस्तै लाग्दो रहेछ क्या फेरि। अनि तपाईँको अलिक परतिर गयो, एउटा चाहिँ नि व्यवसाय, साधारण व्यवसाय गरेको एउटा चाहिँ नि भुइँ मान्छे, उसलाई हेर्छु म जस्तै लाग्छ, म उहाँकै प्रतिनिधि। अब हरेक क्षेत्रबाट हेर्छु, हरेक एङ्गल, एउटा साधारण तपाईँको चाहिँ शिक्षकदेखि लिएर अब भालेन शाह जस्तो मान्छे, केपी ओली जस्तो मान्छे पनि अब तपाईँको चाहिँ नि ती जनता सर्वहाराको प्रतिनिधि हुनसक्छ त? हुनै सक्दैन क्या। तर समीर तामाङ हो क्या। त्यस कारणले गर्दाखेरि उहाँहरूको चोइसमा म परिसकेको छु हेर्नुहोस्, र मैले जित सुनिश्चित मेरो भइसकेको कारण त्यो हो क्या।
सर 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 हाम्रो मिडियाहरूको चाहिँ होइन गोपनीयता पनि हुन्छ, हामीले सबै कुरो भन्नु मिल्दैन।
हो।
तर मलाई भनौँ न एउटा केन्द्रकै ठुलै नेताले, भोजपुरभन्दा बाहिरको नेताले हर्क साम्पाङज्यूको पार्टीले थ्रेसहोल्ड नै कटाउँदैन, राष्ट्रिय पार्टी नै हुँदैन पनि भनेको छ क्या। अब त्यो मैले बाहिर सार्वजनिक गर्नु त मिल्दैन नि त सर, पत्रकारिता पनि गोपनीयता हुन्छ नि त।
त्यो सुन्नु न, होइन, यस्तो छ, मान्छेको मान्छे भए तपाईँले त कसरी कटाउनुहुन्छ भनेर सिधै प्रतिपक्षको उत्तर प्रश्न राख्दा पनि हुन्छ नि, तपाईँलाई अधिकार छ त, मिडिया प्रतिपक्षको उत्तर राख्नु तपाईँले पाउनुहुन्छ।
हजुर, अहिले तपाईँहरूको पार्टीमा चाहिँ अलिकति हामीले कडा प्रश्न गऱ्यो भने चाहिँ झोले भनिहाल्छ, गुणगान गाइदियो भनेपछि अँ राम्रो पत्रकार भन्छ नि त।
तर त्यो तपाईँले कटाउने होइन, सुन्नु न ओ बाबा, सुन्नु न, त्यो सुन्नु, पहिला कुरो तपाईँले के बुझ्नुहोस् भने जनताले तपाईँले त्यसो गर्दा तपाईँलाई झोले भन्यो कि के भन्यो त्यो त उहाँको अधिकार भयो नि, त भन्ने दिनुहोस् न।
हजुर,
तपाईँ किन डराउनुहुन्छ? तपाईँको कर्म तपाईँले गरिराख्नुहोस् न। तपाईँले चाहिँ नि तपाईँको कर्म गरिराख्ने हो, मैले मेरो कर्म गरिराख्ने हो।
अवश्य सर।
तपाईँले जित्नुहुन्न भन्नु होला अरे, तपाईँले मैले जित्ने, म जित्छु भन्छु, जित्ने आधार यो छ भन्छु होइन। अब तपाईँले भन्नु थ्रेस होल्ड कटाउनै हुन्न होला भनेर तपाईँले भन्नु सक्नुहुन्छ, कसरी आधार सोध्नुहोस् न, आधार सोध्नुहोस् तपाईँले, थ्रेस होल्ड कट्छ कि कट्दैन, आधार के छ भने यो हर्क साम्पाङ एउटा तपाईँको चाहिँ नि मञ्चमा जाँदा एउटा साधारण मान्छे जाँदाखेरि तपाईँले पूर्वदेखि मेची महाकाली, अब हेर्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस् न, सुन्नु बाबा, देख्दाखेरि उहाँको जिन्दगी र उहाँको जिउने शैली र सादगीलाई हेर्नु पर्यो होला नि त।
हजुर, क्या हर्क सामाङलाई कसरी साधारण भन्नुहुन्छ तपाईँले? वर्ल्ड रेकर्ड राखिसकेको व्यक्ति हो नि, बेलायतले सम्मान गरिसकेको व्यक्ति हो नि सर।
त्यहाँबाट म साधारण हो कि के हो भन्ने कुरा त त्यसरी थाहा हुने हो नि त। तर मैले भनेको नर्मल कुरा तपाईँहरूले के बुझ्नुहोस् भने उहाँ साधारण मान्छे, साधारण भुइँ मान्छेको आवाज बनेर उठिरहेको भएको छ नि त।
हजुर
र उहाँलाई चाहिँ जसरी पनि हुन्छ तपाईँ हामीले अब एकपटक होइन यो देशको प्रधानमन्त्री बनायौँ भने मैले यसो सोध्छु क्या, घरिघरि परिकल्पना गर्छु, मलाई लाग्छ 30देखि 40 लाख मान्छे सडकमा अर्थात् श्रम गर्नलाई निस्किन्छन्, बेल्चा गैँती भुइँचालो है।
हजुर हजुर, तपाईँको त खऱ्याङ खऱ्याङ पनि हुन्छ।
सुन्नुहोस् है, 30 लाख मान्छे निस्क्यो भने तपाईँको लगभग लगभग होइन कति अरबको काम हुँदो रहेछ क्या एक दिनमा है।
अवश्य सर। अब हजुर
साधारण यस्ता नर्मल कुरा, बजेट सजेट सब केही चाहिन्न हेर्नुहोस्, जनता आफै विकास गरिदिन्छ हेर्नुहोस्। योगदान पैसा दिनलाई पनि तयारी छ जनता।
हजुर,
तर किन भन्दा नेपालीहरूले जुन प्रकारको अपमान बेहोर्नु परेको छ नि विश्व सामुमा, विदेशमा अहिले 80 लाख प्लस अहिले नेपालीहरू विदेशी भूमिमा श्रम बेच्नु परेको छ नि।
विदेशमा हजुर
अनि श्रम बेचिरहँदाखेरि पनि कमसेकम इज्जत साथ सम्मानको साथ बेच्नु पाउनु पर्ने होला नि त होइन।
धेरै छन् सर विदेशमा त।
त्यो अपमानको साथ बेहोरेका हरेक नेपालीले बेहोरेका छन् क्या त्यो कुराहरू।
हजुर,
किन, के कारणले भन्दा एउटै कारण छ, त्यो देश हाम्रो गरिब भयो है।
गरिब होइन नि सर, बनाइयो भनौँ न, कल कारखाना छैन,
अनि त्यो त गरिब भयो, गरिब बनाइयो, अनि यो देशमा तपाईँको रोजगारी छैन, यो देशमा समुन्नत भविष्य देखिएन, अनि हेर्ने दृष्टिकोण त्यो छ नि त विश्व सामुले।
रोजगारी छैन। हजुर
तर यो देश यस्तो मेहनतीहरूको देश हो, यस्तो समृद्धि देश हो भनेर जुनसुकै देशमा श्रम गर्न जाँदा नि सम्मान हुन्छ क्या अर्कै एक प्रकारको। त्यस कारणले गर्दाखेरि नेपाली जनता त योगदान दिनलाई तयारी छ, तर एउटा नेतृत्वको खोजीमा छन् क्या, कि यस्तो नेतृत्व होस् न हौ जो चाहिँ अगाडि बढेर जाओस् न हौ, हामी सघाउँछौँ, हामी पछाडि छौँ भनेर।
हजुर,
यहाँ धरानमा मलाई अहिले पनि स्मरण छ, 10,000जना मान्छे कोकाको पाइप तान्दाखेरि एकपटक निस्केको छ क्या। मलाई त्यो मैले त्यतिखेर डाटा राखेको छु। हामीले जम्मा जम्मीमा अहिले क्यालकुलेसन लेखेको, हामीले 1,17,000 जनाले चाहिँ पहिलो कोकाको चाहिँ हामीले काम गरेछौँ, त्यतिजना मान्छेले।
त्यो त थाहा छ सर, अभियसली हामीलाई पनि।
तर त्यसो भइराख्दा मैले के देखेको छु त अहिले भन्दाखेरि चाहिँ अब हामी कहाँ
तपाईँलाई यहाँ म बिचमा प्रश्न राख्छु समीर सर, अब पुरानो मान्छे हो कि एक कुरो सुन्ने, पुरानो मान्छे हो एक कुरो सुन्ने चाहिँ होइन, म तपाईँलाई प्रश्न राख्न चाहन्छु।
अब छोटो छोटो गर्नु
तपाईँले राम्रो काम गर्नुभएको छ, कोरिया पनि हिजो 10 वर्ष भनौँ न श्रमदानले गरेको, तर नेपालको जनताहरूले भन्दा नि कोरियाको जनताहरूले चाहिँ पैसा सुन चाँदी पनि ब्याङ्कमा राखेर राष्ट्रलाई धनी बनाएको पनि हो, कोरियनहरूले पनि भनेको छ।
हो, अनि बनाएको हो।
तर तपाईँहरूले श्रमदान राम्रो गर्नुभयो, तर पार्टीको साथीहरूले यस्तो आक्षेप लाउँछ नि, श्रमदान त गर्नुभयो तर अरबौँ खरबौँ चाहिँ सक्नुभयो त्यसको चाहिँ हुन्छ नि लेखाजोखा छैन भन्नुहुन्छ। मनोज भट्टराई दाइले नै भन्नुहुन्छ पटक पटक।
त्यो विपक्षीले बोल्ने भाषा हो क्या जहिले पनि। मैले तपाईँलाई भने नि, विपक्षीले त जहिले पनि हाम्रो पोस्टमा गोल हानिबस्छ क्या, हामीले छेकेर यसरी फ्याँकिरहने क्या, उता हानिरहने हो होइन।
हजुर।
उहाँहरूले बोल्ने त्यो भाषा हो। उहाँहरूले ल्याएर के यहाँनिर चाहिँ राखेर चाहिँ देखाउनु पर्यो त, फेरि आइज भन्दा आउँदैन नि फेरि। ल अगर यस्तो छ, ल उहाँलाई त्यस्तै भएछ भने हामीहरू तपाईँलाई देखाउनलाई तयारी छौँ, आउनु तयारी छ त? छैन नि त, फेरि बोल्ने मात्रै हो। किनभने आरोप लाउनु र यस्तो उस्तो भन्नलाई सजिलो छ नि त, त्यो भनिराख्नु पाउँछन् मान्छेको स्वतन्त्र कुरा, त्यसलाई हामीले अन्यथा लिएको छैनौँ।
हजुर। कस्तो व्यक्ति हो त मनोज भट्टराई?
उहाँ आफ्नो पाराको आफ्नै तरिकाको होला, उहाँलाई हामीले धेरै म मान्छेको व्यक्तिगत आचरण सुन्नुहोस् न,
तपाईँहरूको अध्यक्ष र उहाँको त परिरहेको छ नि।
होइन त्यो के पऱ्यो भन्नु, त्यो परेको म मान्दै मान्दिनँ त्यस्तो कुरा होइन। उहाँको लोकतन्त्रमा उहाँले प्रयास गरेको हो।
हजुर। हजुर।
भोलि गएर ए म त यता अर्कोतिर मैले भन्न पनि बेर लाउँदैनन् क्या, घरि मेरो एमाले मलाई सपोर्ट गरेको छ भन्छन्, घरि के भन्ने सुनिरहेको थिएँ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि उहाँहरू भनेको तपाईँको जता पनि फर्किन सक्ने, जता पनि पल्टिन सक्ने, किन भन्दा आफ्नो भलोको लागि र आफ्नो स्वार्थ पुरा परिपूर्ति हुन्छ भने जे पनि गर्नलाई तयारी हुने मान्छे हो।
हजुर। समीर सर, तपाईँसँग आज मेरो एकदमै लामो अन्तर्वार्ता लिने मन थियो, तर तपाईँको पटक पटक फोन आएको कारणले, समयको अभावको कारणले गर्दा अलिकति झापातिर जोड्न चाहन्छु।
समय सक्यो।
तपाईँले बालेन शाह र अब केपी ओलीज्यूलाई त म धुलो चटाउँछु भन्नुभयो, दोस्रो चाहिँ को हुन्छ होला?
अब दोस्रो को
जित्ने भनेको एकजना हो नि त, विनर भनेको एकजना हो।
होइन, विनर त अब यस्तो हुन्छ राजनीतिमा, पहिला कुरो चाहिँ हार जित चाहिँ हुँदैन। हेर्नुहोस् तपाईँलाई अलिकति फरक कुरा बताउँछु म फेरि है।
होइन, गोल त एकजनाले हान्ने हो नि त सर,
पहिलो पहिलो सुन्नु न, पहिलो र दोस्रो तेस्रो भन्नुहुन्छ होइन, मत त सबैले पाउँछ। हेर्नुहोस् एकजना तपाईँ नै उठ्नु भने नि 10-20 मत त आउँछन्, तर पहिलो हुने प्रथम हुने कुरा हो होइन।
जित्ने त एउटा हो नि त।
प्रथम माटो हुन्छ, 100मा 1000% मैले ग्यारेन्टीको साथ भनेको छु, माटो हुन्छ।
हजुर। हजुर। हजुर।
अब अरू को को हुन्छ त्यो उहाँहरूले नै मूल्याङ्कन गर्ने हो, म अरूको धेरै मूल्याङ्कन गर्दिनँ। अब आफ्नो लाइन आफूले जित्नुपर्छ र मैले चाहिँ नि आफ्नो लाइन आफ्नो बाटो बनाउनुपर्छ भनेर लागेको मान्छे। अरू को को बन्ने मन छ उहाँहरूलाई सेकेन्ड थर्ड बन्न मन लाग्छ, उहाँहरूलाई बन्ने भयो।
अन्तिममा जाँदा जाँदा यो फागुन 21 गते आउने निर्वाचनमा सम्पूर्ण देश तथा विदेश लगायत नेपालमा बस्ने सम्पूर्ण जनताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूको पार्टीको के छ चुनाव चिन्ह?
अब लोकतन्त्रमा तपाईँलाई एकपटक आउँछ 5 वर्षमा राजा हुने, तपाईँले फेरि राजा हुने, फेरि तपाईँले सही डिसिजन गर्नु भने तपाईँ 5 वर्ष राजा हो फेरि।
हजुर।
किनभने तपाईँले राजा होइन के अरे मालिक, के अरे तपाईँले मालिक के अरे राजा होइन, तपाईँले आफ्नो सेवक चुन्नुभयो भने है फेरि।
हजुर।
तर तपाईँले फेरि राजा चुन्नुभयो भने फेरि तपाईँ सेवक बनेर तपाईँको चाहिँ नि हिँड्नुपर्ने अवस्था आउँछ। र यो एउटा फागुन 21 गते हुन लागिरहेको तपाईँको प्रतिनिधि सभाको चुनाव भनेको तपाईँले असल सेवक छान्ने, असल तपाईँले तपाईँको चाहिँ नि कुरालाई चाहिँ नि त्यो संसदमा त्यो कानुनमा त्यहाँ बनाउने, तपाईँको गुनासोलाई त्यहाँ राख्न सक्ने, तपाईँको कुरालाई कानमा आएर तपाईँको घरमा आएर चाहिँ सुनिदिन सक्ने मान्छे छान्ने दिन हो तपाईँले। अब त्यो खालको मान्छे तपाईँले छान्नुहोस् होइन, र देशमा आमूल परिवर्तनको लागि तपाईँले चाहिँ नि मार्ग प्रशस्त गरेर तपाईँले राजा होइन, नेता होइन, तपाईँको सेवक छान्न म चाहिँ सबैजनालाई अनुरोध गर्न चाहन्छु।
हस् सर, समात्रो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।